विरुद्ध, सामाजिक विभेदका विरुद्ध र आर्थिक अराजकताका विरुद्ध, आर्थिक सङ्कटका विरुद्ध एउटा नयाँ अभियानको सुरुवात गर्यौं। अन्तर्राष्ट्रिय रूपमा पनि पार्टीको तर्फबाट सरकारको नेतृत्वको हैसियतले हामीले विभिन्न देशमा भएका अन्तर्राष्ट्रिय फोरमहरू, मञ्चहरूमा नेपाल र नेपाली जनताको हितका पक्षमा हामीले सशक्त कुरा उठायौं र एउटा नयाँ र सकारात्मक वातावरण बन्दै थियो। यो सबै सुशासनको अभियान, सामाजिक न्यायको अभियानबाट र आर्थिक सङ्कट समाधान गर्ने नयाँ प्रयासबाट यो देशका दलाल पुँजीपति वर्गका मान्छेहरू, यो देशका भ्रष्ट तत्त्वहरू, बिचौलियाहरू जसलाई हामी भन्छौँ, सेटिङमा चलेर अरबौं कमाउन पल्केकाहरू, तिनीहरू सबै आतङ्कित भए हाम्रो नेतृत्वको सरकारबाट र उनीहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट हटाउने प्रपञ्च गरियो। यो कुरा तपाईहरूले थाहा पाइराख्नु भएकै छ। यसको बारेमा म अहिले धेरै भन्न सम्भव पनि छैन, मलाई लाग्छ आवश्यक पनि छैन, तपाईहरूले बुझिसक्नु भएकै छ। म अहिले तपाईँहरू दाङ जिल्लाको अगुवा कार्यकर्ता पनि हो, त्यो नाताले म तपाईँहरूलाई इतिहासका केही कुरा स्मरण गराउन चाहन्छु। हामी जनयुद्धमै थियौँ। हामी शान्ति प्रक्रिया र शान्ति सम्झौताको एउटा तयारीको क्रममा पनि थियौँ। त्यति बेला रुकुमको चुनमाङमा एउटा ऐतिहासिक बैठक भएको थियो, जसलाई हामीले चुनमाङको केन्द्रीय समितिको बैठक भनेर भन्छौँ। त्यो इतिहासमा अङ्कित भइसकेको छ। अहिले त्यो चुनमाङलाई हामी एउटा ऐतिहासिक सङ्ग्रहालयको रूपमा स्थापित गर्दैछौँ। त्यो चुनमाङ बैठकतिर म तपाईँ सबैको ध्यान लान चाहन्छु। चुनमाङ बैठक हामी जनयुद्धमै थियौँ र चुनमाङ बैठकले पार्टीको एकतालाई नयाँ उचाइमा उठाएको पनि थियो। ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति पास पनि गरेको थियो र हामी एकपछि अर्को विजय यात्रामा अगाडि बढिरहेका थियौँ। हामी सबै गर्व गर्थ्यौँ। हामी ठुल्ठुला त्याग र बलिदानका कीर्तिमानहरू कायम गर्दा हामीले बलिदान क्रान्तिको निम्ति ऊर्जा हो भनेर उत्साहको साथ अगाडि बढ्थ्यौँ र हामी सबै कुनै न कुनै रूपमा अझ ठुलो त्याग, अझ ठुलो तपस्या र अझ ठुलो बलिदान गर्न उत्प्रेरित पनि हुन्थ्यौँ। म त्यही बैठकतिर तपाईँहरूको ध्यान लान चाहन्छु। त्यो महान बैठक थियो, त्यो ऐतिहासिक बैठक थियो। त्यो बैठकमा एउटा कुरा, के कुरा बडो जोड दिएर निचोड निकालिएको थियो भने अब यो देशमा जनयुद्धको तागतलाई र जनयुद्धको तागतको बलमा निरङ्कुश राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापनाको यात्रालाई दुनियाँको कुनै तागतले रोक्न सक्ने छैन भनेर मैले दस्तावेज प्रस्तुत गरेको थिएँ। गणतन्त्र हाम्रो अब घर आँगनमा आइ नै सकेको छ भन्ने किसिमले मैले निष्कर्ष निकालेर त्यहाँबाट हाम्रो जनमुक्ति सेना मोर्चातिर अगाडि बढ्ने र राजनीतिक नेतृत्व विभिन्न राजनीतिक दलहरू जो निरङ्कुश राजतन्त्रद्वारा दमनमा परेका थिए उनीहरूसँग संवाद गर्ने एउटा प्रक्रिया चुनमाङ बैठकबाट नै सुरु भएको थियो। तपाईहरूलाई म सम्झना दिलाउन चाहन्छु, त्यो बैठकको अर्को निष्कर्ष के थियो भने गणतन्त्र त अब कसैले रोक्नै सक्दैन, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्छै पुग्छ। यद्यपि पुगिसकेको थिएन, राजतन्त्र कायमै थियो। अझ राजतन्त्रले माओवादी आन्दोलनलाई मात्रै होइन, देशका संसदवादी राजनीतिक दलहरूमाथि पनि दमन गरेर अझ स्वेच्छाचारी र निरङ्कुश शासन चलाउने सपना निरङ्कुश राजतन्त्रले देख्दै थियो।
त्यस्तो बेलामा हामीले घोषणा गरेका थियौँ, अब गणतन्त्र रोकिँदैन, आयो गणतन्त्र। त्यो गणतन्त्र जनयुद्धको तागतले नै आउँछ भन्ने कुराको पनि ठोकुवा हामीले गरेका थियौँ। कमरेडहरू, दोस्रो निष्कर्ष के थियो भने गणतन्त्र त आउँछ, तर त्यो गणतन्त्र साँच्चै जनताको गणतन्त्र हुन्छ या हुँदैन, त्यो गणतन्त्र समाजवादतिर अगाडि बढ्छ कि बढ्दैन, अझै फैसला भएको हुने छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि फेरि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पुरानै प्रतिक्रियावादी बुर्जुवा गणतन्त्रमा लैजानको लागि दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपतिहरू, सबै खाले प्रतिक्रियावादी जाली फटाहरू त्यो गणतन्त्रलाई बुर्जुवा प्रतिक्रियावादी गणतन्त्रमा सीमित गर्ने या प्रतिगमनतिर गएर फेरि नेपाली जनतामाथि निरङ्कुश लाद्ने कोसिस गर्नेछन् भने हामी माओवादी र सबै क्रान्तिकारी देशभक्तहरू भने त्यो गणतन्त्रलाई समाजवादी गणतन्त्र, जनताको गणतन्त्र बनाउने नयाँ लडाइँमा हामी प्रवेश गर्नेछौँ भनेर भनिएको थियो। कमरेडहरू, ध्यान दिनुहोला, नोट गर्नुहोला, यो ऐतिहासिक महत्त्वको बडो संवेदनशील र मार्मिक कुरा हो। आजभन्दा झन्डै 20 वर्ष अगाडि पार्टीको केन्द्रीय समितिको बैठकमा हामीले जे निष्कर्ष दुईटा अहिले भर्खरै मैले तपाईँहरूको अगाडि राखेँ, त्यो निष्कर्ष आज हुबहु सत्य साबित भयो। म बडो गर्वको साथ र पुरै।